सदनदेखि सडकसम्म अहिले भिजिट भिसा प्रकरणले चर्चा पाएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा, उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने मागसहित विपक्षी दलहरूले सदन अवरोध गरिरहेका छन्। पछिल्लो समय विपक्षी दलहरू गृहमन्त्रीको राजीनामाको मागबाट पछाडि हटिसकेका छन्। उनीहरूले बरु भिजिट भिसा प्रकरणमा थप अनुसन्धानका लागि उच्चस्तरीय समिति बनाउनु पर्नेमा जोड दिएका छन्। जेठ 15 गतेको सदनको संयुक्त बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट पेश गरेसँगै अवरुद्ध भएको प्रतिनिधि सभा बैठक सम्भवतः भोलि बुधबारदेखि नियमित हुने सम्भावना भने देखिएको छ। नैतिकतामा अब्बल, कानुनका ज्ञाता राजनीतिज्ञका रूपमा परिचित नेपाली कांग्रेसका नेता समेत रहेका गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणमा करिब करिब निर्दोष रहेको अवस्थामा विपक्षीहरूले केही समय सदन अवरोध गर्नुलाई चौतर्फी विरोध हुनु स्वाभाविकै हो। अहिले गृहमन्त्री लेखकको पालामा मात्रै भिजिट भिसा मार्फत नेपाली तथा भारतीयहरू तेस्रो मुलुक गएको भन्ने भ्रमपूर्ण र तथ्यहीन समाचार प्रकाशन प्रसारण भएको पाउन सकिन्छ। यद्यपि विगतका गृहमन्त्रीहरूकै पालादेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय मार्फत भारतीय नागरिक तेस्रो मुलुक जाने गरेको अध्यागमन स्रोतले दावी गरेको छ। अध्यागमन विभाग स्रोतबाट प्राप्त तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने दुई पटक गृहमन्त्री हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा कुल 8,279 जना भारतीय नागरिक तेस्रो मुलुक गएको खुलेको छ। लामिछाने पहिलो पटक 4 महिना गृहमन्त्री हुँदा 7,040 जना र दोस्रो पटक गृहमन्त्री हुँदा 1,239 भारतीय नागरिक त्रिभुवन विमानस्थलबाट तेस्रो मुलुक गएको तथ्याङ्कले देखाएको छ। रविको पहिलो कार्यकालमा दैनिक औसतमा 58 जना र दोस्रो कार्यकालमा औसत 38 भिजिट भिसामा नेपालको विमानस्थल प्रयोग गरेर भारतीयहरू विदेश उडेका छन्। स्रोतका अनुसार रविको पालामा सबैभन्दा बढी भारतीयहरू नो अब्जेक्सन लेटर एनओसी बिनै तेस्रो मुलुक गएका थिए। त्यसैगरी माओवादी केन्द्रका नेता तथा उपाध्यक्ष नारायण काजी श्रेष्ठ 1 वर्ष 3 दिन गृहमन्त्री भएका बेला 14,074 जना भारतीयले तेस्रो मुलुक जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेको देखिन्छ। श्रेष्ठको पालामा दैनिक औसत 38 जना भारतीय विदेशिएका थिए। त्योभन्दा पहिले 3 वर्ष 4 महिना 16 दिन गृहमन्त्री भएका नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको पालामा 15,032 भारतीय नागरिक अध्यागमन मार्फत तेस्रो मुलुक गएको तथ्याङ्कले देखाएको छ। थापाको पालामा दैनिक औसतमा 12 जना भिजिट भिसामा विदेश उडेका थिए। त्यसैगरी नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड गृहमन्त्री हुँदा सबैभन्दा बढी भारतीय नागरिक भिजिट भिसामा तेस्रो मुलुक गएको देखिएको छ। खाँड 1 वर्ष 5 महिना 13 दिन गृहमन्त्री रहँदा 24,621 जना र औसत 74 जना भारतीय भिजिट भिसामा तेस्रो मुलुकका लागि बाहिरिएका थिए। त्यति मात्र नभएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समय गृह मन्त्रालयको नेतृत्व सम्हालेका बेला पनि 82 भारतीय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी तेस्रो मुलुक गएको देखिएको छ। भिजिट भिसामा तेस्रो मुलुक जाने भारतीय मध्ये अधिकांश Qatar, Kuwait, Dubai, Hong Kong, Malaysia, चीन, थाइल्यान्ड र श्रीलङ्का लगायत जाने गरेको पाइएको छ। भारतीय दूतावास र अध्यागमन विभाग स्रोतका अनुसार कुनै पनि भारतीयले नेपालको विमानस्थल प्रयोग गरी तेस्रो मुलुक भ्रमण गर्न जाँदा भारतीय दूतावासबाट जारी नो अब्जेक्सन लेटर एनओसी देखाउनु पर्ने भन्ने कुनै अनुरोध नगरिएको समेत पाइएको छ। स्रोतका अनुसार यसरी नेपाली रुट विमानस्थल हुँदै तेस्रो मुलुक जाने गरेको भारतीय नागरिक लामो समयदेखि आवतजावत गर्ने गरेका छन्। तथ्याङ्कमा देखिएका भारतीयहरू यहाँबाट तेस्रो मुलुक मात्र जान्छन् भन्ने होइन। अध्यागमन विभागको उच्च स्रोतले भन्यो, अधिकांश भारतीय यहीँबाट आवतजावत गर्ने गरेको तथ्याङ्कबाट पुष्टि हुन्छ। पछिल्ला केही दिन यता गृहमन्त्री लेखककै पालामा मात्रै भिजिट भिसा प्रकरण भएको भन्दै विपक्षी दलहरू उनलाई दोषी करार गरी राजनीतिक प्रतिशोध साध्ने प्रयास गरेका थिए। तर तथ्य र प्रमाणले विगत लामो समयदेखि नै भिजिट भिसामा जाने चलन गरेको तथ्याङ्क सार्वजनिक भएपछि उनीहरूको प्रतिशोधको योजना तुहिएको छ। अहिले 2064 साल यताकै भिजिट भिसाको प्रकरणबारे अनुसन्धान गर्नुपर्ने बहस उठेपछि विपक्षीहरू तैचुप मैचुपको अवस्थामा पुगेका छन्। लेखकले 2081 असार 31मा गृहमन्त्रीको जिम्मेवारी पाएका हुन्। उनको पालामा कर्मचारीहरूको सेटिङमा 2,38,182 जना नेपाली भिजिट भिसामा देश बाहिर गएका छन्, जसमध्ये 1,03,769 महिला र 1,00,000 34,413 जना पुरुष विदेश भ्रमणमा गएका छन्। यसको प्रमुख योजनाकारका रूपमा सहसचिव तीर्थराज भट्टराई देखिएका छन्। उनीमाथि अनुसन्धान चलिरहेको छ। कर्मचारीहरूमाथि अनुसन्धान भइरहँदा स्वच्छ छविका गृहमन्त्री लेखकमाथि भिजिट भिसा प्रकरणमा दोष लगाउनुलाई अन्याय मान्न सकिन्छ। विकसित घटनाक्रम हेर्दा भिजिट भिसा र भारतीय नागरिकले त्रिभुवन विमानस्थल हुँदै तेस्रो मुलुक आउजाउ गर्न थालेको दशकौंदेखिको निरन्तरता हो। नियोजित रूपमा अहिलेको वर्तमान सरकार र गृहमन्त्रीलाई बदनाम गराउने नियतले प्रचारबाजी गरिएको देखिन्छ। अहिले गृहमन्त्री लेखकमाथि बढी नै प्रहार भएको देख्न सकिन्छ। भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही गर्नु त राम्रै हो, तर निर्दोषलाई दोषी भनेर हावा चलाइनु राम्रो मानिँदैन।